म नेपाल मेडिकल एसोसिएसनको महासचिवको लागि आज प्रतिस्पर्धा गरिरहँदा मैले मेरो साथीहरूलाई भन्ने एउटै चिज छ, योग्यताको हिसाबले त 7 वर्ष सदस्य भएको जो पनि लड्न पाइयो, तर पछिल्लो 15 वर्षदेखि निरन्तर रूपमा चिकित्सा जगतमा हुने कुनै किसिमका सङ्घर्षहरू, चिकित्सकहरूको लागि हुने किसिमका आन्दोलन गतिविधि, हरेक गतिविधिमा प्रत्येक फोटो पल्टाएर हेर्दा हुन्छ, ती प्रत्येक फोटोमा एउटा अनुहार सधैँ देखिन्छ, त्यो अनुहार चाहिँ मेरो अनुहार हो। भनेपछि म उहाँहरूको सङ्घर्षमा, उहाँहरूको यस किसिमका उहरूमा, गतिविधिहरूमा सधैँ साथ रहेको, सधैँ लडिरहेको सहयात्री हो, मित्र हो। त्यो हिसाबले आज नेतृत्वमा दाबी गर्नु उपयुक्त नै हो भन्ने मलाई लाग्छ।
ट्याक्कै तपाईँको यो एजेन्डा छन् भन्ने कुरो, तिनवटा एजेन्डा भनिदिनुहोस् न। तपाईँले म महासचिव भइसकेपछि 3 महिनामा यो गर्छु भन्ने के छ भन्नुहोस् त।
जस्तो कि हामीले सामूहिक रूपमा जे एजेन्डा राखेका छौँ त्यो अगाडि बढ्छ। पहिलो एजेन्डा थियो हाम्रो के भन्नुहुन्छ भन्दाखेरि हाम्रो एनएमए सबैको एनएमए जुन भनेका छौँ, हाम्रो पहिलो बैठकबाट नै हामी त्यो पारित गर्छौँ। निर्वाचनमा आजसम्म लागेका सबै प्रतिबन्धहरू सबै फुक्का हुन्छ। 4 वर्ष 7 वर्ष ती ऊहरू आवश्यक पर्ने छैनन् एक्सपिरियन्सेस। किन भन्दाखेरि एउटा चिकित्सक जेनरली पास गरुन्जेलसम्ममा 24-25 वर्षको उमेर भइसकेका हुन्छ। त्यो भनेको यो देशको प्रधानमन्त्री नै बन्न पुग्ने ऊ पुग्यो, योग्यता पुगिसक्यो भनिसकेपछि एउटा चिकित्सा जगतको अध्यक्ष महासचिव बन्नलाई अर्को थप 7 वर्ष कुर्नुपर्ने, 4 वर्ष कुर्नुपर्ने सदस्य बन्नको लागि भन्ने किसिमका यी प्रावधान तत्कालै हट्छन्। एउटा यो रह्यो। दोस्रो हामीले भनेका छौँ चिकित्सक ऐन भनेका छौँ, त्यो ऐन 3 महिनाभित्रमा एउटा ड्राफ्ट तयार गरेर चाहिँ स्वास्थ्य मन्त्रालयसँग त्यसलाई पास गर्नको लागि भिड्छौँ। 3 महिनाभित्र हामी कम्प्लिट ड्राफ्ट रिलिज गरेर अगाडि बढ्छौँ, त्यस्तो त्यो रहेको छ। तेस्रो हामीले कमिट गरेका छौँ के भन्नुहुन्छ, कम्प्लिटली के भन्नुहुन्छ अपोलिटिकल एन्ड इन्क्लुसिभ एनएमए भनेका छौँ। अपोलिटिकल भन्ने बित्तिकै म प्रश्न पार्न चाहन्छु, जस्तो कि आजको हाम्रो यो समूह हामी जुन छौँ 19 जना छौँ, 19 जनामा हामी फरक फरक किसिमका छौँ। 19 जनाको परिवारमा आज 4-5 जना मेरा साथीहरूको कसैको भाइ, कसैको सासू, कसैको देवर, कसैको भाउजू रासोपाको संसद हुनुहुन्छ। कतिपय साथीभाइहरूको एमालेका पूर्व सांसद हुनुहुन्छ परिवारमा, कतिपय साथीहरूको काङ्ग्रेसका पूर्व सांसद हुनुहुन्छ परिवारमा। जस्तो कि म जस्तो मान्छेको पारिवारिक रूपमा कोही मान्छे पनि छैन राजनीतिक उसमा। तर यसो भनिरहँदा हामी 19 जना को हौँ त भन्दाखेरि हामी 19 जना मतदान दिने क्रममा हामीले कसलाई मत दियौँ भन्ने कुरा सार्वजनिक रूपमा नभनौला मूलधारको राजनीतिमा, तर आज एक ठाउँमा उभिँदाखेरि कम्तीमा पनि चिकित्सकहरूको सामूहिक हित र साझा एजेन्डाहरूमा एक ठाउँ उभिन सक्छौँ। भोलि राज्यले चिकित्सकको पक्षमा कुनै पनि निर्णय गर्दाखेरि रातो कार्पेट ओछ्याएर स्वागत गर्ने हो र विपक्षमा कुनै पनि निर्णय गर्दाखेरि सकेको सङ्घर्ष सडकबाट गर्ने हो भन्ने एउटा सामूहिक चेतना र सामूहिक समझदारी बीच खडा भएको समूह हो। यसमा त्यही भएर एउटा विशेष दलीय आवरण वा विशेष दलीय सिद्धान्त देख्न पाउनुहुन्न।